कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालको हिमाली क्षेत्रमा याक, चौरी पालन लगायतका हिमाली पशुवस्तुहरूको पालनको विद्यमान अवस्था कस्तो छ, हिमाली पशुवस्तु पालनका सन्दर्भमा देखिएका समस्या, ती समस्या समाधानका निम्ति सरकारका तर्फबाट भइरहेका पहलकदमी, हिमाली पशुवस्तुको संरक्षण, सम्वर्धन, विकास र विस्तारका लागि हिमाली समुदायले खेल्नुपर्ने भूमिका र हिमाली पशुवस्तुको पालनसँग अन्तर्सम्बन्धित खर्कको प्रयोग र हिमाली पशुवस्तुको विकास र विस्तार तथा खर्कको उपयोग सम्बन्धी नेपाल सरकारले अघि बढाएका नीतिहरू र ती नीतिहरू कार्यान्वयनको अवस्था के छ जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयमा कार्यरत वरिष्ठ पशु विकास अधिकृत डाक्टर केशव भट्ट। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
नेपालमा याक चौरी लगायत हिमाली पशुवस्तुहरूको पालनको विद्यमान अवस्था कस्तो छ, यहीँबाट सुरुवात गरौँ।
नेपालको हिमाली क्षेत्रमा विशेषतः हाम्रा रैथाने जातका पशुहरूको पालन परापूर्वकालदेखि हुँदै आइरहेको छ। विशेषतः याक, चौरी, नाक, तपाईँको च्याङ्रा, भेडा र कतिपय ठाउँमा अब तपाईँले सुन्नु पनि भएको छ होला जुम्ली घोडा। भनेपछि यो हाम्रो चाहिँ रैथाने पेसाको रूपमा हाम्रो परापूर्वकालदेखि हिमाली संस्कृतिसँग, हिमाली सभ्यतासँग जोडिएको यो पशुपालन पेसा हिमाली क्षेत्रमा भएको अहिले चाहिँ जुन विद्यमान जुन पेसा छ, त्यो पेसाको हामीले अहिले अवस्था हेर्ने हो भने सङ्ख्याको हिसाबमा दिनानुदिन चाहिँ यो सङ्ख्या घट्दै गइरहेको छ।
भनेको याकको सङ्ख्या,
याकको सङ्ख्या भन्नुहोस् अथवा चौरीको सङ्ख्या भन्नुहोस् वा भेडाको अथवा च्याङ्राको, यो सङ्ख्या घट्दो क्रममा छ। र यसमा आधारित जुन पशुपालक कृषकहरू छन् उहाँहरू पनि घट्दो क्रममा छ,
भनेको यसमा आकर्षण बढ्नुको सट्टा छोड्ने क्रम जारी छ।
छोड्ने क्रम चाहिँ बढी छ। र अनुसन्धानहरूले के भन्छ भने हामीले यदि हिमाली क्षेत्रमा भइरहेको यो खर्कमा आधारित, हामी खर्कमा आधारित पशुपालन भन्छौँ, किनभने याक, चौरी, भेडा, च्याङ्रा यिनीहरूलाई तपाईँले गोठमा पालेर गोठमा घाँस खुवाएर त्यो सम्भव हुँदैन। भनेपछि खर्कमा आधारित जति पनि पशुपालन छ हाम्रो हिमाली क्षेत्रमा, त्यसमा आधारित समुदायहरू बिस्तारै विस्थापित भइरहेका छन्। यो जुन हिमाली पशुपालन पेसामा हुने जुन कठिनाइहरू छ, भौगोलिक विकटताहरू छ, यी यावत कारणले गर्दाखेरि चाहिँ नि अहिले मैले तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ हाम्रो हिमाली भेगमा भइरहेको जुन पशुपालन छ त्यो पशुपालन चाहिँ नि सङ्कटतर्फ छ।
नेपाल सरकारले चाहिँ यो यहाँले भन्नुभएको याक चौरी लगायतका हिमाली पशुवस्तुको संरक्षण, सम्वर्धन, यो व्यवसायको विस्तार विकास गर्नका निम्ति केही नीतिगत व्यवस्थाहरू गरेको छैन, सरकारको भूमिका छैन।
2068 सालमा एउटा खर्क नीति नेपालमा आयो र त्यसै गरी केही कार्यक्रमहरू तपाईँको सशर्त अनुदानको रूपमा केही याक चौरी सम्वर्धन, च्याङ्रा सम्वर्धन कार्यक्रमहरू चाहिँ गएको छ। सङ्घीयताभन्दा अगाडि आएको खर्क नीति सङ्घीयता पश्चात त्यो कति प्रभावकारी हुन्छ, यो कुराहरूको विश्लेषण गर्न निकै नै आवश्यक छ। र अर्को कुरा हामीले यो सशर्त अनुदान अथवा त्यस्तो खालको यो समपूरक अनुदानहरू त्यस्तो हिसाबले पनि यो क्षेत्र विकास हुन्छ जस्तो मलाई चाहिँ पर्सनली लाग्दैन। किनभनेदेखि यो क्षेत्र भने विशेषकृत क्षेत्र हो। हेर्नुहोस्, हिमाली क्षेत्रमा गरिने पशुपालन र हिमाली क्षेत्रका विशेषताहरू छुट्टै छन्। त्यो विशेषताहरूलाई र त्यहाँको जुन हिमाली क्षेत्रको जुन त्यहाँको वस्तुस्थिति छ, त्यहाँको अब म तपाईँलाई एउटा उदाहरणकै हिसाबमा लिन्छु। तपाईँ हामीलाई जति सजिलो पशुपालन व्यवसाय गर्न जति तराईमा सजिलो छ, जति मध्य पहाडहरूतिर सजिलो छ, त्यति सजिलो त्यहाँ छैन। त्यहाँ विशेष विशेष कार्यक्रमहरू, विशेष सघन कार्यक्रमहरू लानुपर्ने चाहिँ आवश्यकता छ। अब सरकारले अब केही गर्न नसकेको भन्न त म भन्न सक्दैन, किनभने केही कार्यक्रमहरू त भइ नै रहेका छन्। तर जुन मात्रामा र जुन विशिष्टीकृत हिसाबले चाहिँ सरकार लाग्नुपर्ने हो, त्यो चाहे तपाईँको आर्थिक स्रोतको हिसाबले होला, चाहे त्यो पर्यटनको हिसाबले होला हाम्रो उसमा, चाहे त्यो वन जङ्गलका कानुनहरू खर्कहरू त्यो भित्र पर्छ। जसरी एउटा मल्टी सेक्टरल विभिन्न चाहिँ तपाईँको निकायहरू बिच समन्वय गरेर एउटा हाम्रो हिमाली क्षेत्रको पशुपालन अथवा भनौँ कृषिको मार्गचित्र यो हुने अथवा हामी यो गरेर हामी यो ठाउँमा पुग्छौँ, हाम्रो हिमाली क्षेत्रमा हामी यो यो इन्टरभेन्सनहरू गर्छौँ, यो यो कुराहरू हामी त्यहाँ लान्छौँ र हामीले त्यहाँबाट यो परिणामहरू निकाल्छौँ भन्ने चाहिँ हामीसँग दृष्टिकोणमा अभाव भएको छ जस्तो मलाई चाहिँ लाग्छ।
हिमाली पशुवस्तुसँग प्रत्यक्ष जोडिने जुन यो खर्कहरू छ नि, यो खर्कहरूको व्यवस्थापनको अवस्था कस्तो छ?
खर्क भनेको घाँसे मैदान हो, त्यो पशुपालनको लागि मात्र होइन, त्यो त्यहाँको त्यो जुन हाम्रो हिमाली क्षेत्रहरूमा अथवा उच्च पहाडी क्षेत्रमा रहने अन्य जङ्गली जसले चाहिँ चरीचरण गर्छन् त्यस्तो जनावरहरूको लागि पनि त्यो महत्त्वपूर्ण छ। खर्कको व्यवस्थापन र सुधारमा हामीले त्यति काम गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भन्दाखेरि यो खर्क भनेको एउटा पक्षले मात्रै हेरेर हुँदैन। खर्क विकासको लागि, खर्क व्यवस्थापनको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पहल कदमी लिएर मात्र पनि हुँदैन। यसका लागि चाहिँ वन तथा वातावरण मन्त्रालय, त्यो जुन ठाउँमा खर्क छ त्यो ठाउँमा भएको संरक्षित क्षेत्रका पदाधिकारीहरू, सामुदायिक वन उपभोक्ता समितिहरू छन्, उहाँहरू यो खर्क र खर्कको विकास र व्यवस्थापनमा यसरी चाहिँ मल्टी स्टेक होल्डर बहु सरोकारवाला पक्षहरू त्यहाँनिर चाहिँ गएर ठोकिन्छन् र यो कृषि मन्त्रालयले एक्लै गर्ने अथवा वनले एक्लै गर्ने अथवा अन्यले यसरी हुँदैन। यसको लागि चाहिँ यो खर्कहरूको अहिले व्यवस्थापन, तिनीहरूको प्रवर्धन गर्नु भनेको हिमाली पशुपालन क्षेत्रको मुख्य मेरुदण्ड नै त्यहाँनिर गएर चाहिँ जोडिएको छ। यदि खर्कको विकास भयो, खर्क व्यवस्थापन भए भन्दाखेरि हाम्रो पशुपालन त्यो ठाउँमा फस्टाउन सक्छ। तर खर्कको विकास र व्यवस्थापन भएन भने यसले पशुपालनलाई मात्र होइन, हेर्नुहोस् अहिले वनको अहिले मुख्य समस्या के छ भने यो इन्भेजिभ स्पिसिसहरू आयो भन्छ, मिचाहा झारपातहरू आयो भन्छ, विषालु घाँसहरू फैलियो भन्छ, वनहरूको जुन हाम्रा खर्कहरू छ खर्कहरूको जैविक विविधता नाश भयो भन्छ, तपाईँको खर्कहरूको मरुभूमिकरण सुरु हुन लाग्यो, यो झारीकरण सुरु हुन लाग्यो भन्छ।
जलवायु परिवर्तनको पनि प्रत्यक्ष असर पर्न थाल्यो।
जलवायु परिवर्तनको नि प्रत्यक्ष असर छ र त्यसमा चाहिँ यो चरण क्षेत्रहरू यदि सही हिसाबले सदुपयोग हुन्थ्यो भने त्यो नहुनु पनि सक्थ्यो। अनुसन्धानहरूले के भन्छ भने पूर्णतय बन्देज लाउनु, खर्कमा चरीचरणमा पूर्णतय बन्देज लाउनु र खर्कमा अत्याधिक चरीचरण गर्नु दुइटै हानिकारक छ। दुइटैले चाहिँ खर्कको पारिस्थितिक जुन अवस्थिति छ त्यसलाई असर गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने खर्कहरूको व्यवस्थापन हुन सकेको छैन। यदि सही हिसाबले खर्कको व्यवस्थापन गर्ने हो भने यसले पशुपालनलाई, हाम्रो वनको संरक्षण गर्ने नीतिहरूलाई र इभन पर्यटनलाई, पर्यटन क्षेत्र भनेको खर्कको लागि निकै नै महत्त्वपूर्ण क्षेत्र हो। खर्क हेर्न निकै पर्यटकहरू आउँछन्, त्यहाँ याक चरिरहेको छ, चौरी चरिरहेको छ, भेडा च्याङ्रा चरिरहेका छन् भन्दाखेरि त्यो ठाउँमा चाहिँ तपाईँको पर्यटकहरू आकर्षित हुन्छन्। त्यो कारणले गर्दाखेरि अहिलेको हाम्रो खर्कको अवस्था हामीले सोचे अनुरूप छैन। त्यो चाहिँ जस्तो पहिला थियो त्योभन्दा झन् अझै चाहिँ खस्किँदो क्रममा छ। त्यो कारणले गर्दाखेरि खर्कको व्यवस्थापनको लागि हाम्रो पशुपालक कृषकहरू, समुदायहरू, कृषि मन्त्रालय, वन मन्त्रालय एवं पर्यटनका साथीहरूले पनि सबै मिलेर एक ठाउँमा आएर एउटा स्पष्ट दृष्टिकोण बनाउन सक्यो भन्दाखेरि हामीले खर्कमा काम गर्न सक्छौँ जस्तो लाग्छ।
यो खर्कको समग्र व्यवस्थापन, यसको सुधारका लागि चाहिँ तीन तहका सरकारहरू, सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा चाहिँ कस्तो समन्वय हुनुपर्ने हो?
अधिकांश खर्कहरू चाहिँ संरक्षित क्षेत्रको बफर जोनहरूमा पर्छन्, मध्यावधि क्षेत्रहरूमा पर्छन् र खर्कको उपभोग स्थानीय समुदायले गरिरहेको छ। त्यो स्थानीय समुदाय वर्षौँदेखि चाहिँ उहाँहरूले त्यो यो नीति बन्नुभन्दा अगाडि, संरक्षण ऐन आउनुभन्दा अगाडि यो वन्यजन्तु हिमाली नियमावलीहरू अथवा विभिन्न चाहिँ संरक्षणसँग अथवा हाम्रो यो ऐन कानुन बन्नुभन्दा पहिलादेखि नै उहाँहरूले त्यो खर्क प्रयोग गरिराख्नु भएको छ। अब सङ्घीयता आयो र सङ्घीयता आइसके पछाडि तीन तहमा कृषिका कार्यक्रमहरू विभाजित भए र त्यस पश्चात अब अहिलेको अवस्था के छ भने खर्कहरू त स्थानीय तहमा छन्। स्थानीय तहको भित्र पनि तपाईँको वन्यजन्तु आरक्षहरू, निकुञ्जहरूमा, संरक्षण क्षेत्रहरूभित्र छन्।
आरक्षण संरक्षण क्षेत्र, निकुञ्ज,
भनेपछि हामीले काम गर्नुपर्ने भनेको त्यही ठाउँमा हो। भनेपछि स्थानीय तह र स्थानीय समुदायहरू जसले खर्क उपभोग गरिरहेको छन् यसको मेजर स्टेक होल्डरहरू चाहिँ उहाँ हो।
केही समय पछाडि उहाँहरूलाई अलिकति पुस गरेर अलिकति त्यो ठाउँमा विभिन्न अहिले प्रविधिहरू छन्। अब तपाईँहरूले सुन्नु भएको छ कतिपय ठाउँमा ड्रोनहरूको प्रयोग भइरहेको छ। ड्रोनहरूको प्रयोग गरेर बाटो नभएको खर्कहरूबाट चाहिँ ड्रोनबाट उहाँहरूको उत्पादनहरू बजारसम्म ल्याइदिने अथवा ड्रोनहरूबाट चाहिँ घाँसको बिउहरू छर्ने यस्ता प्रविधिहरू छन्। यो प्रविधि विकासका लागि सङ्घ र प्रदेशले अथवा समन्वयात्मक, अब जस्तै अब तपाईँले भन्ने हो भने काठमाडौँमा 2,50,000वटा जति मान्छेहरू यो कार्पेट इन्डस्ट्रीमा काम गर्नुहुन्छ, गलैँचा उद्योगहरूमा।
गलैँचा उद्योग,
भनेपछि त्यसको र मेटेरियल त हाम्रो गाउँहरूमा छ, हाम्रो चाहिँ खर्कहरूमा छ। भनेपछि त्यो कनेक्सन गरिदिने, वैदेशिक व्यापारसँग जोड्ने, त्यसको मूल्य श्रृङ्खलामा सहयोग गर्ने विषयमा सङ्घ र प्रदेशले समन्वय गर्ने,
बजारसँग जोड्ने, उद्योगसँग जोड्ने, व्यवसायीसँग खर्कहरूलाई सिधै जोड्ने काम चाहिँ प्रदेश र
जोड्ने र प्रविधि विस्तारको काम चाहिँ सङ्घ र प्रदेशले गर्न सक्छ। र जुन र मेटेरियल जुन वास्तविक चाहिँ जुन भेडा पालनका कुराहरूदेखि लिएर खर्क व्यवस्थापनका कुराहरू, खर्कमा स्वामित्वका कुराहरू, यो चिजहरूमा चाहिँ स्थानीय तह यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण रोल चाहिँ त्यहाँको स्थानीय समुदायको पनि हुन जान्छ। र अर्को भनेको चाहिँ यो हाम्रो वनको चाहिँ जुन ठाउँमा स्थानीय तह छन् त्यो स्थानीय तहमा भएको वन सम्बन्धी हेर्ने, यो निकुञ्ज सम्बन्धी हेर्ने त्यो निकायहरूबिच चाहिँ कोअर्डिनेसन भयो भन्दाखेरि मलाई लाग्छ, हेर्नुहोस् हाम्रो चाहिँ हिमाली भेगमा उत्पादन भएका सामानहरूको सामग्रीहरूको जस्तै तपाईँ पस्मिना भन्नुहोस्, उलन कार्पेट भन्नुहोस् अथवा याक चिज भन्नुहोस् अथवा दुध नै भन्नुहोस्, होइन चौरीको दुध भन्नुहोस्, भेडाको घिउका कुराहरू छन्, तपाईँको च्याङ्राको मासु, यो भनेको एकदमै लग्जरियस गुड्सहरू हो, यिनीहरू एकदमै विलासी हो।
मासुको कुरा होला।
यसको मूल्य तपाईँ जति पनि तोक्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि सम्भावना छ, प्रचुर सम्भावना छ।
याक चौरी व्यवसायको अरू भेडा बाख्रा च्याङ्रादेखि लिएर हिमाली पशुवस्तु पालनमा चाहिँ आकर्षण बढ्नुपर्ने, तर घटिराखेको छ। कसरी बढाउने उपाय के हो?
हामी नुवाकोटमा हामी भेडा विकास फार्ममा बसिरहेका थियौँ। राति एकदमै ठुलो चट्याङ आयो, हावाहुरी त्यस्तै लाग्यो, ढोकाहरू भयो, त्यहाँ कतिपय सायद रुखको हाँगाहरू बिङ्गाहरू पनि खसे। त्यो अवस्थामा हाम्रो गोठालाहरू के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि उहाँहरू खर्कमा हुनुहुन्थ्यो, उहाँहरू ओडारमा हुनुहुन्थ्यो। भनेपछि ओडारमा बसेर यो पेसालाई अबको युवाले अपनाउन सक्दैन। उहाँहरूलाई ओडारबाट निकालेर उहाँहरूलाई खर्कहरूमै व्यवस्थित बस्ने बसोबासको व्यवस्था मिलाइदिनु पर्यो, इन्टरनेटको व्यवस्था मिलाइदिनु पर्यो, खर्कमा मोबाइल चार्ज गर्ने ठाउँ हुनु पर्यो, यो अलिकति सजिलो बनाइदिनु पर्यो यो पेसालाई। विश्वमा दुईटा पेसाहरू छन् जो सबैभन्दा प्राचीन पेसा हुन् मान्छेले अपनाएका। एउटा शिकार गर्ने हन्टिङ भन्छ, अर्को यही गोठालो पेसा हो। तर अहिले मान्छेलाई गोठालो भन्ने बित्तिकै त्यो शब्दले अलिकति अवहेलना जस्तो भनेपछि हाम्रो समाजले हामीले चाहिँ जसले हिमाली क्षेत्रमा पशुपालन गरिरहेका छन् त्यो पशुपालन गरिरहेको मान्छेहरूको पेसाको सम्मान पनि छैन, उहाँहरूको जीवन कष्टकर छ, त्यो ठाउँमा सुविधा पुगेका छैनन् र त्यहाँतर्फ पहल पनि हुन सकेको छैन। त्यो कारणले गर्दाखेरि हामीलाई अहिले गाह्रो, अहिले अवस्था के आइरहेको छ भने यो पेसाको पुस्तान्तरण हुन निकै गाह्रो छ। हेर्नुहोस्, अबको 5-10 वर्षभित्रमा यदि हामीले यो पेसातर्फ उहाँहरूलाई आकर्षित गर्न सकेनौँ भने निकै ठुलो दरमा चाहिँ यो पेसाबाट मान्छेहरू विस्थापित हुन्छन्। हामी रसुवा जिल्लामा दोस्रो राष्ट्रिय याक दिवस मनायौँ। यो विश्वमा नेपाल मात्र हो जसले राष्ट्रिय याक दिवस मनाउँछ र याक सबै ठाउँमा हुँदैन। याक हाम्रो चाहिँ हिन्दूकुश, हिमालयन रिजन र अमेरिकामा छ, उहाँहरूले पनि यहाँबाट लगेर गएको हो। तर याक भनेको नेपालको रैथाने हो। नेपाल, भुटान, चाइना, इन्डियाको माथिल्लो बेल्ट होइन यो। अब हामीले त्यहाँ जाँदाखेरि के देख्यौँ भन्दाखेरि त्यहाँ तपाईँको याकको चौरीहरूको बच्चाहरू बढी छन्, त्यहाँ नाकको बच्चाहरू बढी छन्। भनेपछि पपुलेसन अरू ठाउँको तुलनामा मलाई चाहिँ त्यहाँ पपुलेसन अलिकति बढी जस्तो लाग्यो। किन भन्दाखेरि त्यो तपाईँको रसुवाको पार्वतीकुण्ड भन्ने ठाउँमा नेपालभरि जम्मा 9वटा याक चिज प्रशोधन केन्द्रहरू छन्, त्यसमध्ये 6वटा याक चिज प्रशोधन केन्द्रहरू चाहिँ नि रसुवामा छन्।
रसुवामा
भनेपछि किसानहरू चाहिँ के छ भन्दाखेरि त्यहाँको किसानहरूको दुध किनिदिने ठाउँ उहाँहरूले पाउनु भएको छ। भनेपछि अबको युवा पुस्तालाई यो पेसातर्फ आकर्षित गराउनलाई हामीले त्यहाँबाट उत्पादन हुने जुन वस्तु छ त्यो वस्तुको बजारको सुनिश्चितता, बजारको फेरि माग छ। हेर्नुहोस्, विश्व बजारमा धेरै नै माग छ, तर उहाँहरूको पहुँच छैन। चिसो हुने देशमा यो प्राकृतिक हिसाबमा नेपालको हिमालमा चाहिँ चरेको भेडा च्याङ्राको ऊन भनेको विदेशीहरूका लागि त्यो एउटा ब्रान्ड भ्याल्यु हो, हाम्रो
उचित मूल्य पाउन थाल्यो भने युवाहरूको आकर्षण बढ्न सक्छ।
आकर्षक बन्न थाल्छ। र हाम्रो चाहिँ अहिले हामीले हेर्दाखेरि के छ भन्दाखेरि गाउँमा युवाहरू पलायन भएका छन्, विदेश गएका छन् र गाउँमा प्राय चाहिँ महिलाहरू होइन वृद्ध वृद्धहरू हुनुहुन्छ। जब त्यो वृद्ध वृद्धहरूले उहाँहरूको घरबाट जो विदेश गएका छन् उहाँहरूले भन्दा जब बढी पैसा उहाँहरूले जब आफ्नो गाउँमा कमाउन थाल्नुहुन्छ भने बल्ल त्यो मान्छे विदेशको मान्छे चाहिँ गाउँमा आउँछ। त्यो कारणले गर्दाखेरि यो हाम्रो हिमाली क्षेत्रहरूमा हुने पशुपालनको माग विश्व बजारमा अथाह माग छ, जति पनि माग छ। अब हामीले चाहिँ गर्न सक्ने भनेको त्यो माग अनुसारको हामीले चाहिँ हाम्रो हिमाली प्रोडक्टहरूको क्वालिटी, त्यसको ब्रान्डिङ र युवाहरूलाई त्यसमा उद्यम विकासका लागि यदि हामीले स्टार्टअपहरू दिन सक्ने हो भने युवाहरू पक्कै पनि यसमा चाहिँ आकर्षित हुन्छन्।
हजुर,
र यसले हाम्रो आर्थिक विकास मात्र होइन, यसले नेपाली संस्कृतिको पहिचान, नेपाली सम्पदाको प्रसार र हिमाली क्षेत्रमा पर्यटनलाई यसले निकै नै माथि लान्छ जस्तो लाग्छ मलाई।
जस्तो यो हिमाली क्षेत्रको पशुपालन व्यवसायलाई व्यवस्थित गर्न त्यहाँको जो चाहिँ यो पेसासँग प्रत्यक्ष संलग्न त्यहाँको समुदाय छ, त्यो समुदायले खेल्नुपर्ने भूमिका के हो?
मङ्गोलियामा सहकारीहरू हुँदो रहेछ। सहकारीहरूले जसले जस्तै मानौँ भेडा पालिरहेको छ अथवा च्याङ्रा पालिरहेको छ भन्दाखेरि सहकारीले भेडाको अथवा च्याङ्राको ऊन कलेक्सन गरेर सहकारीले चाहिँ आफ्नोमा राख्ने र त्यो सहकारीले बजार खोज्दो रहेछ। सहकारीसँग बजारको चाहिँ लिङ्केज हुँदो रहेछ।
सामूहिकतामा जानु पर्यो, किनभने यो त लोपोन्मुख छ, सङ्कटग्रस्त छ।
सामूहिकतामा जानुपर्छ। यो सङ्कटग्रस्त छ। खासमा यो सहकारीको मूल भावना हाम्रो हिमाली क्षेत्रमा लागू हुन्छ। यो यसबाट चाहिँ हामी स्थानीय समुदायलाई जागरुक पनि बनाउन सक्छौँ। हामी स्थानीय समुदायमा हाम्रा प्रसारका कामहरू पनि गर्न सक्छौँ। सरकारको चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ नियन्त्रणमा, निर्देशन र समन्वयमा, त्यसमा मैले अघि नै तपाईँलाई भने त्यो राष्ट्रिय निकुञ्जका मान्छेदेखि लिएर होइन, अनि यो तपाईँको स्थानीय तहको प्रदेशको उसमा त्यसरी चाहिँ हामीले एउटा स्ट्रङ सहकारीहरू बनाउन सक्यौँ, जसले चाहिँ कृषकले उत्पादन गरेको चिजलाई बजारसम्म जोड्ने र त्यो बजार खोज्नमा हाम्रो सङ्घीय सरकार अथवा प्रदेश सरकार र स्थानीय तहहरूले उहाँहरूले समन्वय गर्ने हो भन्दाखेरि यो हामी चाहिँ यसमा अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।
नियन्त्रण, निर्देशन, समन्वयमा
विश्व बजारमा अहिले हाम्रो जस्तै उत्पादन गर्ने चाइना पनि छ, भारत पनि छ र हामीले सुन्ने गरेका छौँ चाइनासँग मेसिन छ, भारतसँग मेसिन छ, नेपालले अब मेसिनसँग सक्दैन भन्ने हामीले सुन्छौँ होइन। तर हिमाली क्षेत्रमा हुने जुन हाम्रो यो विशेष गरेर टेक्सटाइलको कुरा, ऊनको कुरा छ, यसमा यो फरक छ। हेर्नुहोस्, यो फरक किन छ भने हातले बुनेको महँगो पर्न जान्छ, करिब 3 गुणा महँगो पर्न जान्छ। म आफै चाहिँ तपाईँको दिल्ली एयरपोर्टमा म त्यहाँ हुँदाखेरि मैले एउटा पस्मिना सलको बारेमा मैले त्यहाँको स्टलमा सोद्धाखेरि मेसिनले बुनेको पस्मिनालाई 13,000 आइसी र हातले बुनेको पस्मिनालाई 30,000 आइसी भनेपछि 3 गुणा बढी छ। भनेपछि हाम्रो तपाईँको महिलाहरूले बुनेको, हाम्रो हिमालको हावापानीमा हुर्किएका यो चिजहरूले हाम्रो त्यो उत्पादनको मूल्यलाई 3 गुणा बढी चाहिँ विश्व बजारमा लान्छ।
कति महत्त्व छ यसको?
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले स्थानीय समुदायमा जो अहिले हुनुहुन्छ, जुन अहिले महिलाहरू जो अहिले त्यहाँ हाम्रो काम गरिराख्नु भएको मान्छेहरू हुनुहुन्छ, हामी उहाँहरूलाई नै सिप विकास मार्फत उहाँहरूलाई प्रशोधन गर्न सिप सिकाउने, उहाँहरूलाई मूल्य श्रृङ्खलामा जोडाउने, गलैँचा बुन्ने तालिम दिने, यो चिजहरूमा हामी स्थानीय समुदायलाई हामीले सहभागी गराउन सक्यौँ र उहाँहरूले उत्पादन गरेको चिजको ब्रान्डिङ भनौँ न, हाम्रो महिलाहरूले, हिमालको महिलाहरूले, यो महिलाहरूले चाहिँ गरेको वस्तु हो भन्ने बित्तिकै त्यो विलासिता वस्तुमा जान्छ र त्यसको अक्सनहरू लाग्छ। हेर्नुहोस् है, नेपाली गलैँचाहरू अमेरिकामा 10 लाखसम्म बिक्री भइरहेका छन्, एउटै पस्मिनाको चाहिँ 4 लाख रुपियाँ परिरहेको छ। भनेपछि यो चिजहरूमा हामीले जब हाम्रो समुदायलाई हामीले सहभागी गराउन सक्ने हो भने ठुलो अपर्च्युनिटी छ हेर्नुहोस्। तर अब यसको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि नेपालको आगामी 2083-84 को चाहिँ जुन बजेट आइरहेको छ त्यो बजेटले यो कुराहरूलाई सम्बोधन गर्नुपर्ने हेर्नुहोस्।
यहाँले यो हिमाली क्षेत्रको याक चौरी लगायत विभिन्न पशुवस्तुहरूको सम्वर्धन, संरक्षण, विस्तार र त्यसमा जोडिएको खर्कको व्यवस्थापन, सुधार लगायतका विभिन्न विषयमा अत्यन्त महत्त्वपूर्ण कुराहरू राख्नुभयो। कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयमा कार्यरत वरिष्ठ पशु विकास अधिकृत डाक्टर केशव भट्ट। आजलाई कृषि संवाद यति नै। कृषि संवादबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।